सम्माननीय सभामुख महोदय, हाम्रो गाउँघरतिर उखान छ, काम नपाए बुहारी कुकुरको पुस गर्ने हो। अहिले हाम्रो गृह मन्त्रालय यस्तै छ। हाम्रो छाउगोठको नाममा हाम्रा घर भत्काइएका छन्। एउटा व्यक्ति मृत्यु भयो भन्दैमा घर भत्काउनु पाइन्छ? 8जना मान्छे होटलमा मृत्यु भएको छ, होटल भत्काउँदै हिँड्ने? हजारौँ मान्छेहरू बसमा मृत्यु भएको छ, बस भत्काउने आगो लगाउँदै हिँड्ने? यो पनि तरिका कहीँ हुन्छ? चाहिँदो काम गर्नु पर्यो नि। जिल्लामा जाने मतलब त्यत्रो भ्रष्टाचार बेचिया, नुन बेचिया छ, औषधि बेचिया छ, त्यत्रो भ्रष्टाचार भएको छ, उनीहरूलाई समात्नु छैन। त्यत्रो पुलको बेहाल छ, बाटोको बेहाल छ, ठेकदार कहाँ छ कहाँ छ थाहा छैन, तिनलाई पक्रेर कारवाही गर्नु पर्दैन। स्कुलको अवस्था के छ, हस्पिटलको अवस्था के छ, त्यो हेर्नु पर्दैन। हिजो गोर्खाली सेनाको नाममा हाम्रो घर भत्काइयो, अहिले छाउगोठको नाममा हाम्रो घर भत्काउने, यो के हेरेर बसिरहेको छ गृह मन्त्रालय? काम पाएको छैन यसले। हस्, धन्यवाद।
काठमाडौँ महानगरको क्षेत्रभित्र करिब 60 भन्दा बढी शौचालय रहेको तथ्याङ्क छ, तर हाल 20वटा मात्र सञ्चालनमा रहेका छन्। राजधानीमा सार्वजनिक शौचालयको अभाव हुनु, भएको शौचालय पनि प्रयोगयोग्य नहुनु विडम्बना हो। रिङ रोडमा चलाउने सवारी यातायातलाई पनि उत्तिकै पीडा छ। शौचालय जान मन लागे जहाँ पाए त्यहीँ पार्किङ गर्न नमिल्ने र शौचालयको व्यवस्था नहुने हुँदा महानगरको यात्रा गर्दा पानी नपी हिँड्नुपर्ने वातावरण सिर्जना भएको छ। सभामुख महोदय, त्यसैले मापदण्ड अनुसारको सार्वजनिक शौचालय फास्ट्र्याकबाट व्यवस्थापन गर्न सभामुख मार्फत सम्बन्धित निकायको ध्यान आकर्षण गर्दछु। हस्त, धन्यवाद।